महालेखा परीक्षकको 56 वार्षिक प्रतिवेदन 2075 अनुसार नेपाल अपाङ्ग महिला संघले आर्थिक वर्ष 74-75मा एचडब्लुएस अमेरिकन आइएनजीओ मार्फत 3 अर्ब 37 करोड 14 लाख 44 हजार रुपियाँ सहयोग लिएको देखायो। तर प्रस्तुत तथ्याङ्कमा अपाङ्ग महिला संघले भने आपत्ति जनायो र यति ठूलो वैदेशिक सहायता नलिएको बारेमा महालेखालाई जानकारी समेत गरायो।
अलिकति त होइन, धेरै नै फरक आएको छ। जस्तो हामीले 33,11,159 रुपियाँको हामीले अनुमोदन गर्न मागेको, तर त्यसको चाहिँ ठ्याक्कै महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा हेर्दाखेरि चाहिँ हामीले 3 अरब 37 करोड 14 लाख 44 हजार रुपियाँ चाहिँ हामीले महालेखाको परीक्षकको प्रतिवेदनमा पाइसकेपछि, यो कुरा सार्वजनिक भइसकेपछि हामी एकदमै भनौँ न यो विषयमा हामी यो होइन यो हो भनेर हामीले विभिन्न तरिकाले समाज कल्याण परिषदमा गयौँ।
संघले नै सत्य तथ्य छानबिनका लागि निवेदन दिएपछि बल्ल महासंघले समाज कल्याण परिषदसँग यसबारेमा जानकारी माग्यो। सोधखोज गर्दै जाँदा समाज कल्याण परिषदले नै मिथ्याङ्क उपलब्ध गराएको स्पष्ट भयो। विषय लाखको मात्र होइन, करोडको मात्र पनि होइन, विषय अरबसँग जोडिएको छ। 33 लाख जतिको रकमलाई अरबौंसँग तुलना गर्दाखेरि यसले संस्थाको छविमा र उसको परिचयमा आघात पुग्छ भन्ने विषयमा नै संस्थागत चिन्ता भएको हामीले पाइरहेका छौँ। यसमा समाज कल्याण परिषदले भन्ला यो सामान्य त्रुटि हो, यसमा अङ्कको केही फेरबदल भएको हो, तर त्यसकारणबाट उत्पन्न हुने विभिन्न आशंका र समाजको दृष्टिकोणले भने संस्थालाई थप क्षति पुर्याइरहेको छ। परिषदले गल्ती गरेको स्पष्ट त भयो, तर परिषदले पठाएको विवरणका आधारमा प्रतिवेदन तयार पारेको भन्दै महालेखा परीक्षकको कार्यालय भने अब प्रतिवेदन सच्याउन नसकिने बताउँछ।
महालेखा परीक्षकको कार्यालयलाई सही सूचना दिनुपर्नेमा अब गलत सूचना दिएको कारणले रिपोर्ट चाहिँ त्यही किसिमले प्रस्तुत गर्नुपर्ने अवस्था आयो। यो स्थिति सुधार्नको लागि उहाँहरूले आफ्नो अभिलेखन व्यवस्था जो छ त्यसलाई सुधार गरेर सही रिपोर्टिङ हुने र सही सूचना दिने प्रणाली थालनी गर्नुपर्ने अवस्था पनि छ।
यद्यपि यति ठूलो रकमान्तर देखिएको विषयमा परिषदले बल्ल तल्ल त्रुटि सच्याउने रुचि भने देखाएको छ र लेखा परीक्षणको प्रतिवेदनमा यो लाइन थप गरेको हो।
यो हाम्रो तर्फबाट अब यो लेख्दामा अलिकति मिस्टेक भएछ भन्ने खालको कुरो चाहिँ मुखले चाहिँ एकदमै भन्नुभएको छ होइन, अलिकति गल्ती स्वीकार्नु भएको छ। अब डकुमेन्ट बोल्नु पर्यो, हामीलाई त मुखले मात्रै भनेर भएन भनेर हामीले यो परियोजनाको हामीले अनुगमन के भन्छ मूल्याङ्कन पनि गर्नलाई हामी तत्पर भयौँ।
यो विषयमा समाज कल्याण परिषदका कर्मचारीसँग जानकारी लिन खोज्दा उनीहरू सम्पर्कमा आउन चाहेनन्। अब प्रश्न उठ्छ, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन नै फरक हुने गरी मिथ्याङ्क उपलब्ध गराउने समाज कल्याण परिषदलाई कसले जवाबदेही बनाउने?